हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ। र अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
हामीले आफ्ना नियतका कारणले प्रकृतिको नियम बिगार्यौँ भने हामी आफै जोखिममा पर्छौँ।
वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यस्तो यो तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ।
आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले।
सरकार शिक्षकहरूसँग वार्ता र संवादको माध्यमबाट अहिले देखिएका समस्याहरू समाधान गर्न प्रतिबद्ध छ।
ढुक्कले एउटा मानिस, त्यो स्वदेशी पर्यटक होस् अथवा विदेशी पर्यटक होस्, यो पैदल यात्री मात्रै हिँड्न मिल्छ भनेर एउटा सर्किटको डेभलप गर्ने।
एउटा विधेयक संसदमा टेबल भएको कति दिनभित्रमा पारित भइसक्नुपर्ने हो, त्यसको स्पष्टता पनि अब आवश्यक छ।
धन्यवाद।
हाम्रो सम्पदा क्षेत्रभित्र जियोपोलिटिक्स होइन, हाम्रो सम्पदा क्षेत्रभित्र हाम्रो सहभागिता हुनुपर्छ।
25 सदस्यीय टोली मन्त्रालयले बनाएको छ, जबकि हामी वार्ताका लागि को को हामी त्यो वार्ता टोलीमा बस्छौँ त्यो अधिकार विशुद्ध रूपमा नेपाल शिक्षक महासङ्घको रहेको छ।
हिउँदे बिदा, वर्षे बिदा, दसैँ तिहार जस्ता चाडपर्वहरूलाई कटौती गरेर भए पनि हामी त्यसको भरपुर रूपमा त्यसको क्षतिपूर्ति गर्ने।
सुशील शाहको श्रीमतीले चाहिँ आफू पनि र आफ्ना तीनटा सन्ततिलाई